आजको यो भिडियोमा म नेपालको नागरिकतासँग सम्बन्धित रहेको केही महत्त्वपूर्ण जानकारी यहाँहरूलाई दिन गइरहेको छु। सबभन्दा पहिला नागरिकता भनेको के हो? नागरिकता भनेको राज्यसँग नागरिकको कानुनी सम्बन्ध स्थापित गरी अधिकारको रक्षा गर्ने दस्तावेज हो। यो राज्य र नागरिक बीचको सम्बन्ध सेतुको रूपमा रहेको हुन्छ। साथै नागरिकता राजनीतिक समुदायको सदस्यता पनि हो र नागरिक व्यक्तिक पहिचान हो भने नागरिकता राज्य र व्यक्तिको सम्बन्ध सूचकको अवस्था हो। हाल नेपालमा प्रचलित नेपालको नागरिकता सम्बन्धी कानुन र नेपालको संविधान अनुसार नेपालको नागरिकतालाई चार प्रकारमा यानि चार वर्गमा विभाजन गरिएको छ। सबैलाई थाहा नै हुनुपर्छ। पहिलो वंशज नागरिकता, त्यसपछि अङ्गीकृत नागरिकता, अनि गैर आवासीय नागरिकता र अर्को लास्टमा सम्मानार्थ नागरिकता। यानि कि नेपालको वर्तमान कानुन अनुसार नेपालको नागरिकतालाई वंशज, अङ्गीकृत, गैर आवासीय र सम्मानार्थ नागरिकताको वर्गमा विभाजन गरिएको पाइन्छ। वंशज नागरिकता नेपालको नागरिकता ऐन 2063 को दफा 3 मा वंशज नागरिकताको सम्बन्धमा व्यवस्था रहेको पाइन्छ। यस दफामा वंशज नागरिकता प्राप्त गर्नको लागि निम्न शर्तहरू पुरा भएको हुनुपर्छ भन्ने कुरा लेखिएको छ। सुरुमा जन्म हुँदाको बखत निज व्यक्तिको बाबु वा आमा नेपालको नागरिक हुनुपर्छ, अनि मात्रै त्यो व्यक्तिले वंशज नागरिकता प्राप्त गर्न सक्छ। अनि नेपालभित्र फेला परेको तथा आमा बुबाको ठेगान नभएको बालक हकमा निजको आमा बुबा फेला नपरेसम्मको समयभित्र निजलाई वंशजको आधारमा नेपाली नागरिक मानिनेछ भन्ने कुरा उल्लेख गरिएको छ। यानि कि कुनै बच्चा जन्मदाको बखतमा आमा वा बुवा नेपालको नागरिक रहेको अवस्थामा निजले वंशजको नागरिकता प्राप्त गर्नेछ। साथै कुनै बालकको आमा बुबाको पत्ता नलागेसम्म, ठेगान नभएसम्म निजले पनि नेपालको नागरिकता सरह, नेपालको वंशज नागरिक सरह अधिकार प्राप्त गर्छ। अब अर्को नागरिकताको प्रकार रहेको छ अङ्गीकृत नागरिकता। समय समयमा नेपालमा विवादित प्रकारको नागरिकता पनि भन्न सकिन्छ यसलाई। अङ्गीकृत नागरिकताको सम्बन्धमा नेपालको वर्तमान नेपाल नागरिकता ऐन 2063 को दफा 5 मा व्यवस्था रहेको पाइन्छ। अङ्गीकृत नागरिकता प्राप्त गर्नको लागि यस प्रकारको शर्तहरू पुरा भएको हुनुपर्छ। सुरुमा नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध भएकी विदेशी महिला, अनि अर्को विदेशी नागरिकसँग विवाह गरेकी नेपाली नागरिक महिलाबाट जन्म भएको छोराछोरी। तर यसमा शर्तहरू रहेको छ। त्यस्तो छोराछोरीको जन्म नेपालमा भएको हुनुपर्छ, साथै नेपालमा पर्मानेन्ट रूपमा वा अस्थायी रूपमा बसोबास गरेको हुनुपर्छ र निजले बाबुको नागरिकताको आधारमा कुनै पनि विदेशी मुलुकको नागरिकता नलिएको हुनुपर्छ। अनि मात्र सो व्यक्तिले अङ्गीकृत नेपाली नागरिक प्राप्त गर्न सक्नेछ। त्यसै गरी अर्को अङ्गीकृत नागरिकता प्राप्त गर्ने आधारको रूपमा नेपालको विभिन्न क्षेत्रमा विशेष योगदान पुर्याएको वा पुर्याउन सक्ने आधार भएको ठानी नेपाल सरकारले यस्तो व्यक्तिलाई अङ्गीकृत नागरिकता दिन सक्नेछ भन्ने कुरा पनि उल्लेख गरिएको छ। र अर्को शर्त, अङ्गीकृत नेपाली नागरिकता प्राप्त गरेको व्यक्तिको सन्तान मध्ये निजले सो नागरिकता प्राप्त गर्नुभन्दा पहिले जन्मेको सन्तान पनि नेपालको अङ्गीकृत नागरिकता प्राप्त गर्न योग्य हुनेछ भन्ने कुरा नेपालको नागरिकता ऐन 2063 को दफा 5 मा उल्लेख गरिएको छ। अब यो अङ्गीकृत नागरिकतालाई पनि दुई प्रकारमा वर्गीकरण गर्न सकिन्छ। यसमा चाहिँ पहिलो प्रकार चाहिँ अङ्गीकृत नेपाली नागरिकता, जुन कि कुनै प्रकार नभई नेपाली नागरिकताकै अर्को स्वरूप हो। अनि वैवाहिक अङ्गीकृत नेपाली नागरिकता, नामबाटै प्रश्न छ, वैवाहिक अङ्गीकृत नेपाली नागरिकता यानि कि नेपाली पुरुषसँग विदेशी महिलाले विवाह गरेको आधारमा पाएको नागरिकता नै वैवाहिक अङ्गीकृत नेपाली नागरिकता हो भन्छ। गैर आवासीय नेपाली नागरिकता र सम्मानार्थ नेपाली नागरिकताको बारेमा अर्को भिडियो बनाउने प्रयास गर्नेछु। आशा छ यो भिडियो हजुरहरूलाई मन परेको छ। यदि मन परेको छ भने यो भिडियोमा धेरैभन्दा धेरै कमेन्ट अनि लाइक पनि गर्नुहोला र साथै मेरो यो युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि अनुरोध गर्दछु।